सभासदज्यू, पूर्व मन्त्रीज्यू, नेपाल प्रहरीका पूर्व महानिरीक्षकज्यू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँहरू सबैमा म आफ्नो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। तमु समुदायको बीचमा संस्कृतिलाई जगेर्ना गर्ने, जातीय रूपमा पनि सामाजिक सद्भाव ल्याउने गरेर नेपालीहरूलाई सङ्गठित गर्ने, वेशभूषा, संस्कृति सबै कुराको जगेर्ना गर्ने उद्देश्यले जसरी तपाईँहरूले ठुलो काम गर्नुभएको छ, त्यसका लागि म कृतज्ञता यापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालका तमुहरू पूर्वदेखि पश्चिमसम्म फैलिएका छन्। गुरुङ समुदाय सुदूरपश्चिमको डडेलधुरा मेरो जन्मस्थल हो। त्यो ठाउँमा पनि केही परिवारहरू तमु समुदायबाट छन्, मेचीबाट पनि छन्, महाकालीमा पनि छन्। तपाईहरूको मेचीदेखि महाकालीसम्म यो विशिष्ट सभ्यता र संस्कृति फैलिएको छ र तमुहरूको सभ्यताको केन्द्रबिन्दु चाहिँ गण्डकी क्षेत्र रहिआएको छ। गण्डकी क्षेत्र नेपालको संस्कृतिका दृष्टिकोणले पनि, भाषाका दृष्टिकोणले पनि, रहनसहनका दृष्टिकोणले पनि, विकासका दृष्टिकोणले पनि यो क्षेत्र हाम्रो प्रतिनिधि क्षेत्र हो। यही क्षेत्रका संस्कृति यहाँका स्थानीय संस्कृति मात्रै होइनन्। यहाँ गाइने गीतहरू कुनै जातीय क्षेत्रका गीत मात्रै होइनन्। तपाईँहरू जुन गीत यहाँ बनाउनुहुन्छ, जुन गीत यहाँ गाउनुहुन्छ, त्यो गीत महाकालीमा पनि घन्किन्छ, मेचीमा पनि घन्किन्छ। त्यसकारण यो संस्कृति, यो सभ्यता नेपालको विशिष्ट पहिचान भएको हुनाले यो सभ्यतालाई जगेर्ना गर्नु, सुरक्षा दिनु, अगाडि बढाउनु भनेको नेपाल आफै अगाडि बढ्नु हो भन्ने कुरा म पुनः प्रश्न गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा त म के भन्न चाहन्छु भने गएको संविधान सभामा संविधान बनाउन सकेनौँ, जनताका अगाडि हामीले बाचा गऱ्यौँ, जनताका अगाडि प्रतिबद्धता व्यक्त गऱ्यौँ, एकचोटि कमी कमजोरी भयो। तपाईँहरूका अगाडि हामी सच्चिएर आउनेछौँ, सुधारिएर आउनेछौँ र दोस्रोचोटि कमी कमजोरी हुन दिने छैनौँ भन्ने प्रतिबद्धता हामी सबैले गऱ्यौँ। नेपाली कङ्ग्रेसले गर्यो, नेकपा एमाले गर्यो, नेकपा माओवादीले गर्यो, मधेस केन्द्रित राजनैतिक दलहरूले पनि त्यो प्रतिबद्धता व्यक्त गरिसकेपछि हामी सबै निर्वाचित भएर आएका छौँ। हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ। तर म स्पष्ट गर्न चाहन्छु, भन्न चाहन्छु कि एक वर्षभन्दा बढी संविधान बनाउने काममा हामीले अब लगाउनुहुन्न। एक वर्षभित्र माघ 8 गतेभित्र हामीले मुलुकलाई संविधान दिन सक्नुपर्छ, ताकि मुलुकमा अन्यल कायम हुने, असमञ्जसता कायम हुने, भद्रगोलको अवस्था सिर्जना हुने कुराबाट हामी मुलुकलाई बचाउन सकौँ। आन्दोलनका कुराहरू, लडाइँका कुराहरू यो देशमा धेरै भइसकेका छन्। एउटा भाइले अर्को भाइलाई काटेको छ, एउटा सभ्यताले अर्को सभ्यतालाई निषेध गर्न खोजेको छ। 15-15 हजार मान्छेहरू नेपालमा मारिएका छन्। अब यो मारकाटको संस्कृति, यो द्वन्द्वको संस्कृति फेरि मुलुकभित्र आउने हो भने अब हाम्रो मुलुक थेग्न सक्दैन, यसलाई हाम्रो मुलुक बाँच्न सक्दैन। यदि राष्ट्रलाई बचाउने हो, ती आदरणीय तमु दाजुभाइहरू, दिदीबहिनीहरू जसले रगत बगाएर यो मुलुकको एकीकरण गरेका थिए, यो समाजलाई अगाडि बढाएका थिए, यो समाजलाई एकजुट बनाएर राखेका थिए, जो व्यक्तित्वहरू वास्तवमा समाजका प्रतिनिधि पात्रहरू थिए, उनको सपनालाई साकार गर्ने गरेर, लखन थापाको सपनालाई साकार गर्ने गरेर यदि नेपालीहरू अगाडि बढ्ने हो भने समयभित्र संविधान दिनुपर्छ र त्यो संविधान पूर्ण प्रजातान्त्रिक हुनुपर्छ। नेपालभित्र रहेका जाति, भेष, भाषा र संस्कृतिहरूलाई पहिचान दिने खालको हुनुपर्छ। पछाडि परेका बहिष्करणमा परेका महिलाहरू, दलितहरू, आदिवासी जनजातिहरू, जति पनि पछाडि परेका जात र तबकाहरू छन्, पहुँचहरू स्थापित हुन नसकेका, निर्णायक तहमा प्रतिनिधित्व हुन नसकेका जति पनि समुदायहरू छन्, ती समुदायहरूलाई पनि आगामी संविधानभित्र, राज्यको पुनर्संरचनाभित्र उनीहरूलाई पनि अवसर दिएर हामीले सङ्घीयताका आधारमा राज्य निर्माण गर्नुपर्छ भन्ने कुरामा अहिले कुनै विवाद हुन सक्दैन। त्यसकारण हामी प्रजातन्त्रको मुद्दामा, सङ्घीयताको मुद्दामा र नेपाली जनताको आर्थिक विकासको मुद्दामा कसैसँग सम्झौता नगरिकन अगाडि बढ्ने क्रममा रहेको कुरा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रता साथ आग्रह गर्न चाहन्छु। हामी के पनि भन्न चाहन्छौँ भने आगामी संविधान यस्तो संविधान बन्नुपर्छ जुन संविधान वास्तवमा द्वन्द्वका कारणले होइन, लडाइँका कारणले होइन, कि सहमतिका आधारमा, एकअर्काप्रति मायाका कारणले, एकअर्काका प्रति सद्भावका कारणले सहमति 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 भनेर हामी त्यो संविधान मुलुकलाई दिन चाहन्छौँ। तर कदम कदाचित सहमति हुन सकेन, कदम कदाचित वास्तवमा हामीले चाहिँ सहमतिकै आधारमा संविधान बनाउन सकेनौँ भने संविधान बनाउने तीनवटा आधार छन्। एउटा सहमति छ, दोस्रो 2/3 बहुमतका आधारमा संविधान बन्छ, तेस्रो जनमत सङ्ग्रहको प्रक्रियाबाट पनि संविधान बन्न सक्छ। अब हामीले सहमतिलाई सबभन्दा ठुलो महत्त्व दिएर, सबभन्दा ज्यादा महत्त्व दिएर अगाडि बढ्नुपर्ने बेला छ। तर कुनै पनि प्रक्रिया अपनाएर भए पनि संविधानविहीनतालाई समाप्त गर्नुपर्छ र मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने म दाजुभाइ दिदीबहिनीहरूका अगाडि विनम्र आग्रह गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँको वास्तवमा सेती नदीका कारणले यो ठाउँ, यो सभ्यता, यो पहिचान बनाउनका लागि, यो संस्कृति जोगाउनका लागि दाजुभाइ दिदीबहिनीहरू देशका विभिन्न ठाउँबाट यो ठाउँमा भेला हुनुभएको छ। सुन्दर नृत्यहरू, गायनहरू प्रस्तुत गरिएका छन्। हाम्रा भेष, भाषा र संस्कृतिहरूको सुन्दरतम प्रस्तुति भएको छ। तर यो सुन्दरतम प्रस्तुति भएको ठाउँ स्वयंमा खतरामा छ। यो ठाउँ सेतीको कटानका कारणले खतरामा छ भनेर हिजो मात्रै हाम्रो तमुपेलु सङ्घका साथीहरूले हिजो मात्र मलाई चाहिँ बताउनु भएको छ, देखाउनु भएको छ। योभन्दा अगाडि मैले डेलिगेसनमा, प्रतिनिधिमण्डलमा पनि कुराकानी छलफल गरेका छौँ र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि यो संरक्षणको काममा तपाईँहरूले पनि केही सहयोग गर्नुहुनेछ। तर जुन सहयोग अहिले सरकारको तर्फबाट भएको छ त्यसमा जे जति सकिन्छ थपेर भए पनि म थप सहयोग गर्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने देश गरिब छ, 6000 नदीनाला छन्। यी 6000 नदीनालामा खहरेहरू छन्, बगाउने खोलाहरू छन्, सेती नदीमै ठुलो कटान छ, अर्मलामा भ्वाङहरू पर्ने किसिमको यत्रो विसङ्गति तपाईँहरूले देख्नुभएको छ। सबै ठाउँबाट समय समयमा मागहरू आइराखेका हुन्छन्। दिउँ भन्दाखेरि पनि केही गरौँ आफ्नो देशको लागि भन्दा पनि साधनको सीमितताका कारणले केही समस्याहरू पैदा हुन्छन्। यो मुलुकको गरिबीका कारणले हो, व्यवस्थाका कारणले हो। तर आएको पैसा, आएको साधन स्रोतको सदुपयोग होस्, राम्रो ठाउँमा प्रयोग होस् भनेर तपाईँहरूले उचित किसिमले त्यसको निगरानी पनि गर्नुहुनेछ र त्यसलाई राम्रोसँग आफैले रेखदेख गरेर काम गर्नुहुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, लामो समयसम्म यो कार्यक्रम चलेको छ, यो कार्यक्रम फेरि पनि चल्नेछ भन्ने मैले विश्वास लिएको छु। थुप्रै सुन्दर नृत्यहरू थिए, तर मैले पनि अर्को कार्यक्रममा अहिले भर्खरै जानुपर्नेछ। स्तूपामा जाने कार्यक्रममा मान्छे पर्खिराख्नु भएको अवस्था छ। त्यसकारण मैले चाहिँ अलिकति बोल्ने कुरामा चाहिँ हतार गरेको छु। तर मेरो संवरण, मेरो लोभ यो गीत गायन नृत्यका प्रति घटेको छैन। त्यो लोभलाई पनि मैले सम्झौता गरिकन जानुपर्ने अवस्था छ। त्यसकारण यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सफल होस्, तपाईँको रजत महोत्सव पूर्णतया सफल होस्। सरकारको तर्फबाट, आफ्नो तर्फबाट यसका लागि अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्व आइजिपी हेम गुरुङजीले मलाई समेतको टोलीले, हाम्रो सभापतिजीले मलाई पनि यस कार्यक्रममा सहभागी हुनका लागि काठमाडौँमा निम्ता गर्नुभयो र एउटा प्रतिनिधि समूह, नेपालको एकदमै महत्त्वपूर्ण समूह जुन समुदायभित्र वास्तवमा विकासका बारेमा, राष्ट्रको रक्षाका बारेमा यो खालि लडाइँको लक्ष्यको सेनाको मात्रै होइन कि विकासका प्रतिनिधि पनि यो तमु समुदायबाट भित्रबाट 101 निस्केका छन्। हर्क गुरुङ यसैका एउटा जीवन्त उदाहरण थिए। कहिल्यै नमर्ने खालको उदाहरण हर्क गुरुङ हाम्रो बीचमा अहिले रहनु भएको छैन। त्यसकारण गुरुङ समुदायको बारेमा, गुरुङ समुदायको पहिचानको बारेमा नेपाली समाज यिनकै नाउँले, यिनकै अनुहारले चारैतिर विश्वमा चिरपरिचित भएको हुनाले भिक्टोरिया क्रसदेखि लिएर विज्ञानका उपलब्धिदेखि लिएर अन्य कुराहरूका सन्दर्भमा पनि पहिचान हामीले चाहिँ गुरुङहरूबाटै पाएको हुनाले, यो देशले गुरुङहरूबाटै उच्चतम पहिचान पाएको हुनाले हामी सबैलाई गुरुङ हुनुमा, गुरुङ समुदाय नेपालको हुनुमा सम्मान छ भन्ने कुरा म पुनः व्यक्त गर्दै तपाईहरूको यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
आजको यस कार्यक्रमको सभापति तमु पेलु सङ्घ केन्द्रीय अध्यक्ष कप्तान रूपबहादुर गुरुङज्यूलाई आजको प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला सबैजनाले। धेरै धेरै धन्यवाद छ उहाँलाई। उहाँप्रति हामी ज्यादै नै कृतज्ञ छौँ, हाम्रो यो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा।
ए ngolsnani chaba mu bani chulbula, ngolsnani chaba mu bani chulbula, ngala chino themi no jale romala, ngala chino themi no jale romala, ngala chino themi no jale romala. Ngolsnani chaba mu bani chulbula, ngolsnani chaba mu bani chulbula, ngala chino themi no jale romala, ngala chino themi no jale romala, ngala chino themi no jale romala. Chu chabnyola chu maya, ata digni ro bairam chaya. Chu chabnyola chu maya, ata digni ro bairam chaya, ata digni ro bairam chaya.
बाटोमा जस्तो तपाईहरूले, समाजहरूले, जिल्लाहरूले, सम्पूर्ण तमु परिवारले हाम्रो जो शोभायात्रा छ, र्‍याली झाँकी छ, त्यो हाम्रो लागि इतिहासको पहिलो पन्नामा अनौठो तरिकाले छाप्नु गएको छ। कारण यस्तो खाले महायोद्धा अट्याकको तरिकाले यस्तो के अरे शोभायात्रा कसैको पनि देखेको थिएन भनेर त्यो पोखराको गल्ली गल्लीमा बसेको साथीहरूले मलाई धन्यवाद दिएको थियो। त्यो मेसेज मात्रै तपाईँहरूनिर पुर्याउनु खोजेको मात्रै हो। र मलाई जस्तो अस्ति 2 गतेको दिन युवा पिँढीले, समाजमा रहेका युवाहरूले र देश विदेशमा रहेका साथीहरूको सहयोगबाट जे जस्तो जसरी भव्य र सभ्यसित मोटरसाइकल र्‍याली आजको यो हाम्रो न्यु रोडबाट सुरु भएको हाम्रो र्‍याली झाँकीहरू विशुद्ध तरिकाले शान्त वातावरणमा यहाँसम्म आएर कोर सभामा परिणत हुँदासम्म पनि हाम्रो आफ्नो अनुशासनमा रहेर तपाईँहरूले जो आजको कार्यक्रम भव्य र सभ्यसित सफल हुनुमा जो सहयोग गर्ने जो हाम्रो साथीहरू छ सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ मेसमा खाना बिहानबाट पाक्दै थियो, तर तपाईँहरूले समयमा टाइममा भने जस्तो खाना र बस्न टाढाबाट आएको साथीहरूले पाएको छैन, मैले बुझेको छु। तर योलाई हाम्रो कार्यक्रमलाई राम्रो तरिकाले समापन सम्पन्न गर्नुको लागि हामी नखाएर पनि बाँच्नु सक्छ भन्ने विचार हुनुपर्छ। तर यसको मतलब यो होइन नखाइकन बस्ने, तर जे जस्तो त्यहाँ पाकेको छ त्यसलाई राम्रो मिठो सम्झेर खाइदिनु होला। र आजको रात जस्तो हिजोको रात जस्तो बितायो त्यस्तै आज पनि तपाईँहरू यहाँ रमाइलोसित रातभरि बसेर भोलि समापन भएर मात्रै गइदिनु होला म भन्ने पनि म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू र उहाँको साथपाटी साथीहरूले हामीलाई आश्वासन दिनुभएको छ, हाम्रो संस्थाको लागि के गर्नुपर्ने कुराहरू कार्यपत्रहरू सबै चिज बनाएर फेरि अगाडि आउनुहोस्, फेरि हामी केही गर्छ भन्ने कुराहरू पनि हाम्रो अगाडि बसेर भएको छ। त्यो पनि हाम्रो लागि एउटा उपलब्धि हो भन्दै र आजको यो सम्पूर्ण कार्यक्रमभरि खटिएर बस्नुभएको हाम्रो साथीहरू उहाँ मेसभित्र खाना बनाएर खुवाउनेसम्म गर्नुभएको साथीहरू र माथि यातायातको व्यवस्थाहरू मिलाउने साथीहरू र हाम्रो पत्रकार बन्धुहरू सबैलाई मेरो तर्फबाट फेरि एकचोटि न्यानो अभिवादन सहित उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा तपाईँहरू म यहाँ अहिले कार्यक्रम विधिवत तरिकाले आजको यो उद्घाटन समारोह समापन भए पनि मलाई आशा छ तपाईँहरू रातभरि यहाँ रमाइलो गरेर बस्छ होला भन्ने मैले आशा राख्दै आजको यो पहिलो सत्र उद्घाटन सत्रको कार्यक्रम भोलि बिहान 11 बजेसम्मको लागि समापन भएको घोषणा गर्दै म हजुरहरूसित आज रातिभरिको लागि ओझेल भएँ। धन्यवाद। जय तमु।
श्री रूपबहादुर बरप्च तमुज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको क्रममा
तमु प्राज्ञिक मञ्च तथा व्यावसायिक मञ्च नेपालका अध्यक्ष श्री सुन्दर गुरुङलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तमु युला छोस्दी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय कोषाध्यक्ष श्री हरिमाया लेगे दोर्जे तमुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थापक सदस्य श्रीमती बेबालय मोप्सेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक सदस्य श्री भावर पाल्छे तमुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तमु जातिको धर्म, संस्कृति, वेशभूषा, संस्कारको सम्वर्धन प्रवर्धन गर्ने यस संस्था पेलु सङ्घको यस रजत महोत्सवमा उपस्थित भएका छौँ र आज दोस्रो दिन हामी तपाईँहरू समक्ष विभिन्न खालका कार्यक्रमहरू प्रस्तुत गरेर सँगै रहनेछौँ र फेरि पनि म यो आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। परम संरक्षक सदस्य श्री बलबहादुर टु तमुज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। त्यसैगरी परम संरक्षक सदस्य श्री राजेन्द्र टु तमुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। परम संरक्षक सदस्य श्री भवर सिंह क्रोम्छे तमुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी परम संरक्षक सदस्य श्री एम बहादुर झम्रु तमुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डोल्पाबाट आउनुभएका छिरिङ लामाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेम गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन पनि म अनुरोध गर्दछु सम्पूर्ण महानुभावहरूलाई। ताक्ला गुरुङज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
तमु पेलु सङ्घ युकेका अध्यक्ष श्री सोम तोर्जेज्यू आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसैगरी तमु पेलु सङ्घ युकेका विशेष सहयोगी डाक्टर चन्द्रबहादुर तमुज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमु पेलु सङ्घ स्याङ्जा जिल्लाका अध्यक्ष तोरण क्रोम्छे तमु आउनुभएको छ, अगाडि आइदिनु होला। तमु पेलु सङ्घ चितवन जिल्लाका अध्यक्ष श्री जगत बहादुर टु तमु, क्षेत्रबहादुर जागले तमुलाई पनि जोरदार तालीले स्वागत गरौँ। दिल्ली तमु पेलु सङ्घ दिल्लीबाट प्रतिनिधिहरू आउनुभएको छ। दनकाजी लेखे तमु स्वागत गरौँ। दिल्लीबाट आउनुभएका हाम्रा तमु पेलु सङ्घका प्रतिनिधिज्यूहरूलाई। तमु पेलु सङ्घ मोरङ जिल्लाका अध्यक्ष श्री तारामान भुज तमु, स्यार्लु पेलु सङ्घका अध्यक्ष श्री काजीमान पज्यू तमु, मोरङ जिल्ला र स्यार्लु पेलु सङ्घका प्रतिनिधित्व गर्दै केन्द्रीय सदस्य विनोद दास पज्यू तमुज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकार डेमबहादुर।